बेस्ट विशेष फाइनेन्समा यहाँहरूलाई स्वागत गर्दै भोलिको मार्केट कस्तो हुन सक्छ र हामीले कस्तो स्ट्राटेजी लिनुपर्छ भन्ने विषयमा छलफल गर्नेछौँ। आज हाम्रो मार्केट सुरु हुने बित्तिकै सुरु चाहिँ हाम्रो लगभग लगभग ग्याप ओपनिङबाट 2% माथिबाट हाम्रो ओपनिङ भयो भने लगभग लगभग 2 मिनटको अन्तरालमै हाम्रो सर्किट लेभलमा कारोबार भएर मार्केट हल्ट भएको छ। भोल्युम भने खासै आउन सकेको छैन, किनभने मार्केटमा चाहिँ ट्रेडिङ गर्ने समय नै भएन। 55 करोड बराबरको भोल्युम आएको छ भने मार्केट सर्किट लेभलमा कारोबार भएको छ। अब भोलिको सिनेरियो आजको हिसाबले हेर्ने हो भने भोलि पनि मार्केट केही माथि जान सक्ने देखिन्छ। अब सर्किटै लाग्न सक्ने सम्भावना पनि हामी नकार्न सक्दैनौँ, तर प्रोभाब्ली जस्तै यो बिना भोल्युमको यस्तो ठुलो राइज भएको कारणले गर्दाखेरि यो लेभलमा बाई गर्नेको चाहिँ एउटा प्रोफिट बुकिङ आउन सक्ने अथवा कुनै चाहिँ लामो समयदेखि मार्केटमा खसेर बसेकाहरूले पनि यो लेभलमा चाहिँ यो एक लेभलको प्रोफिट बुकिङ आउन सक्ने सम्भावना देखिन्छ। र यो लेभलमा नै ठुलो कारोबार भएर मार्केट होल्डिङ पोजिसनमा छ अथवा मार्केट झर्न मानेको छैन, बायर चाहिँ एक्टिभै देखिन्छन् भने हामी होल्डिङ पोजिसनमै बस्नुपर्छ। होइन, मार्केट अलिकति सेलिङ प्रेसर देखियो भने यो लेभलमा कि सेलिङ गरेर पार्सियल प्रफिट बुकिङ गर्न सकिन्छ भने यसको इमिडिएट झराइ चाहिँ फेरि यो लेभलसम्म पनि आउन सक्ने देखिन्छ। र तर यो लेभलमा आइसक्दा चाहिँ हामीले सेलिङ गर्नुभन्दा चाहिँ बाइङ अपर्च्युनिटीको हिसाबले यसलाई हेर्न सक्छौँ, किनभने हामीले यो लेभलमा तल आइसकेर सेल गऱ्यौँ भने त्यस पछाडि बाई कहिले गर्ने? यहाँ धेरै नजिक नै एउटा अर्को सपोर्ट भएको हुनाले यो यति 2-3% हामीले रिस्क लिनुपर्छ। त्यो भएर चाहिँ एउटा यो राम्रो बाइङ अपर्च्युनिटी यो लेभलमा हुनसक्छ भने एउटा सेलिङ अपर्च्युनिटी यो लेभलमा हुनसक्छ। र हेरौँ भोलि चाहिँ सर्किट नै लागिहाल्यो भने चाहिँ लगभग 3000को टार्गेट हुन्छ र केही तल घटेर यो लेभलमा चाहिँ हाम्रो भोल्युम सहितको ठुलो कारोबार भएमा यसलाई हामीले यो जोनलाई चाहिँ हामीले बाई मानेर यहाँ इन्ट्री गर्न सक्छौँ र त्यसको टार्गेट भने नेक्स्ट टार्गेट 3000को लेभलसम्ममा हुन्छ। बाँकी अब थप भोलिको कारोबार पछाडि कस्तो स्ट्राटेजी हुन्छ हामी बताउनेछौँ। यस्तै भिडियोको लागि लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। हस्, धन्यवाद।